नमस्कार। आजदेखि नयाँ टपिक जनसङ्ख्या सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। आजको भिडियोमा भने 30वटा वस्तुगत प्रश्न उत्तर हुनेछ र बाँकी प्रश्नहरू अर्को श्रृङ्खलामा लिएर आउनेछु। सुरु गरौँ पहिलो प्रश्नबाट। जनसङ्ख्याको आकार, वितरण, बनावट र परिवर्तन सम्बन्धी अध्ययन गरिने शास्त्रलाई के भनिन्छ? यसको सही उत्तर हो जनसाङ्ख्यिकी, अर्थात् अङ्ग्रेजीमा डेमोग्राफी। प्रश्न 2, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जुलाई 11। विश्वको जनसङ्ख्या 7 अर्ब कहिले पुगेको थियो? विश्वको जनसङ्ख्या 7 अर्ब कहिले पुगेको थियो? यसको सही उत्तर हो सन् 2011 अक्टोबर 31 तारिक। प्रश्न 4, नेपालमा व्यक्तिगत घटना दर्ता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो वैशाख 2 गते। प्रश्न 5, नेपालमा सर्वप्रथम जन्म, मृत्यु, बसाइसराई र विवाह दर्ता सुरु कहिलेदेखि भएको हो? यसको उत्तर हो विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि। प्रश्न 6, नेपालमा सर्वप्रथम जनगणना कहिलेदेखि सुरुवात भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 1968 देखि। प्रश्न 7, विक्रम सम्वत 1968मा जनगणना सुरु हुँदा कुन निकायले जनगणना गरेको थियो? यसको सही उत्तर हो सेन्सस गोसारा। प्रश्न 8, सेन्सस गोसाराले सञ्चालन गरेका जनगणनाहरू कतिवटा थिए? यसको सही उत्तर हो 4वटा। प्रश्न 9, नेपालको पहिलो वैज्ञानिक जनगणना कुनलाई मानिन्छ? यसको सही उत्तर हो विक्रम सम्वत 2009-11 को जनगणनालाई। प्रश्न 10, केन्द्रीय तथ्याङ्क विभागले जनगणना लिन सुरु गरेको प्रथम जनगणना कुन हो? यसको सही उत्तर 2018 को जनगणना। प्रश्न नम्बर 11, नेपालको जनगणनामा सर्वप्रथम कम्प्युटरको प्रयोग भएको जनगणना कुन हो? यसको सही उत्तर विक्रम सम्वत 2028 को जनगणनामा पहिलोपटक कम्प्युटरको प्रयोग भएको थियो। प्रश्न नम्बर 12, विक्रम सम्वत 2028 सालको जनगणनामा प्रयोग गरिएको कम्प्युटरको नाम के थियो? यसको सही उत्तर हो IBM 1401। प्रश्न नम्बर 13, नेपालको पहिलो जनगणना 1968मा नेपालको कुल जनसङ्ख्या कति थियो? यसको सही उत्तर हो 56,38,749। प्रश्न नम्बर 14, नेपालको पहिलो जनगणना 1968मा जनघनत्व कति रहेको थियो? यसको सही उत्तर हो 38 जना प्रति वर्ग किलोमिटर। प्रश्न नम्बर 15, नेपालको जनगणना इतिहासमा ऋणात्मक जनसङ्ख्या वृद्धि दर भएको जनगणनाहरू कुन कुन हुन्? यसको सही उत्तर हो दोस्रो जनगणना 1978 र तेस्रो जनगणना 1988। प्रश्न नम्बर 16, सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना वर्ष कुन हो? यसको सही उत्तर हो 2038, जसमा 2.62% जनसङ्ख्या वृद्धि दर रहेको थियो। प्रश्न 17, नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो असारको 8 गते। प्रश्न नम्बर 18, विश्वमा आधुनिक जनगणनाको सुरुवात कहिले भएको थियो? यसको सही उत्तर हो सन् 1650 बेलायतदेखि। प्रश्न नम्बर 19, 2078 सालमा लिइएको जनगणना नेपालको कतिौँ जनगणना हो? यसको सही उत्तर हो 12औँ जनगणना। अब नेपालको राष्ट्रिय जनगणना 2078 सम्बन्धी प्रश्नहरू रहेका छन्। यसभन्दा पछाडिका सम्पूर्ण प्रश्नहरू 2078 को जनगणनाको तथ्याङ्क रहेको छ। प्रश्न नम्बर 20, नतिजा सार्वजनिक कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2079 चैत्र 10 गते। प्रश्न नम्बर 21, नारा के रहेको थियो? यसको उत्तर हो मेरो गणना मेरो सहभागिता। प्रश्न 22, 2078 को कुल जनसङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 2,91,64,578।
प्रश्न नम्बर 23, पुरुष जनसङ्ख्या कति रहेको छ? उत्तर छ 48.87%। सङ्ख्यामा 1,42,53,551। प्रश्न नम्बर 24, महिला जनसङ्ख्या कति रहेको छ? यसको उत्तरमा 51.13%। जनसङ्ख्यामा 1,49,11,027 जना। प्रश्न नम्बर 25, तेस्रो लिङ्गी वा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको जनसङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 2928। प्रश्न नम्बर 26, वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? सही उत्तर हो 0.92%। प्रश्न 27, सक्रिय जनसङ्ख्या कति रहेको छ? सही उत्तर हो 61.96%। प्रश्न नम्बर 28, परिवारको जम्मा सङ्ख्या कति रहेको छ? यसको उत्तर हो 66,66,937। प्रश्न नम्बर 29, हिमाली प्रदेशमा बस्ने जनसङ्ख्या कति रहेको छ? यसको उत्तर हो 6.08%। 17,72,948 जना हिमाली प्रदेशमा बस्ने जनसङ्ख्या हुन्। प्रश्न नम्बर 30, पहाडी प्रदेशमा बस्ने जनसङ्ख्या कति रहेको छ? यसको उत्तर छ 40.31%। जनसङ्ख्यामा 1,17,57,624 जना पहाडी प्रदेशमा बसोबास गर्ने जनसङ्ख्या रहेको छ। हवस् त आजको प्रश्नहरू यति नै रहेका छन्। बाँकी प्रश्नहरू लिएर अर्को भागमा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा भएका अन्य भिडियोहरू हेर्दै रहनुहोला। धन्यवाद।